ल साथीहरू, सबैजनालाई स्वागत छ आजको एनालाइसिसमा। आज अब नेप्सेको एनालाइसिस, विशेष गरी त अब रेसिस्टेन्स जोनमा आएर पनि करेक्सन आउनुपर्ने हो भन्ने कुरा क्वेसन थियो, तर उसलाई चाहिँ अब रेसिस्टेन्समा आएर चाहिँ करेक्सन नआइकन फेरि अप ट्रेन्ड नै छोपिरहेको छ। तर अप ट्रेन्ड छोप्दै गर्दा हाम्रो आरएसआईको भ्यालिडेसन चाहिँ हेरिराख्नुपर्छ है त। तपाईँले आरएसआई राम्रोसित हेर्नुभयो भने कहाँ गएर फल हुन्छ, अब फल हुने सम्भावना छ, तर करेक्सन कहाँ आउँछ भन्ने कुरा करेक्सन आइरहेको चाहिँ छैन है त। 84 पुगेको छ आरएसआई। आरएसआई 84 पुग्नु भनेको एकदमै ओभरबाउट जोनमा आइसकेको छ। ओभरबाउट जोन अब ओसीभन्दा माथि त ओभरबाउट जोन नै हो होइन, तर पनि यहाँ अब करेक्सन लगभग लगभग 90सम्म पुगेर झर्छ कि, तर झर्न सक्ने सम्भावना चाहिँ बढी छ, बढ्न सक्ने सम्भावना यति किन कम छ, करेक्सन आएर बढ्ला कि भन्ने आशा हो। तर पनि यो करेक्सनलाई चाहिँ केले मापन गर्छ भने यो तपाईँको यो इन्डिकेटरहरूमा तपाईँको यो भोल्युम टर्नओभरले चाहिँ करेक्सन मापन गरिदिया हुन्छ है। अनि त्यसले चाहिँ मापन गरिदिया हुन्छ। बढ्नेमा सानवी बढिया छ, टिटिएल, जिबिएल, एलइसी, बिएफसी, जेएफएल, एसपिसी चाहिँ बल्ल केही समयपछिको मुभमा आएको छ है त एसपिसी। अनि एकेपिएल, केपिसिएल बढिरहेको छ। तपाईँले चाहिँ यसलाई हेर्दा चाहिँ यहाँ एउटा सेक्टर एनालाइसिस, सेक्टर रोटेसन थियो, मैले चाहिँ त्यही सेक्टर देखाउनु खोजेको हो। यहाँ सेक्टर रोटेसनमा मेनली 15 दिनसम्ममा अदर सेक्टरको कम्पनीहरू चाहिँ अलिक बढी नै बढिरहेछ एज कम्पेरिजन। अदर र माइक्रो फाइनेन्स छ, त्यस पछाडि फाइनेन्स थर्डमा छ, ब्याङ्किङ फोर्थमा छ, हाइड्रो पावर चाहिँ छैन है त, 6%को मात्रै ग्रोथ छ हाइड्रो पावरमा। हाइड्रो पावरको मुभ छैन अझैसम्म। मैले यही सेक्टर एनालाइसिस यो हेरेर ठ्याक्क थाहा पाउन सकिन्छ भनेर भने हो। अनि अर्को भनेको तपाईँको अरू कुराहरू त्यो चार्ट प्याटर्नमा एनालाइसिस त सबैजनाले नै गर्नुहुन्छ, higher high, higher low, lower low, lower high। अनि अब इन्डिकेटरहरू नि जस्तै बुलिस मारागुजु, बियरिस मारागुजु, अनि इन्गल्फिङ क्यान्डलहरू, अब जस्तै यहाँ यो क्यान्डल बन्यो, इन्गल्फिङ भयो, यो विकहरू थाहा पाउनुहुन्छ, डोजी क्यान्डलहरू, अनि बुलिस हरामी, बियरिस हरामी, त्यस्तो क्यान्डलहरू थाहा पाउनुहुन्छ। अनि थ्री ब्ल्याक, अब यहाँ के भन्यो, थ्री व्हाइट सोल्जर भन्यो। थ्री व्हाइट सोल्जर भनेको लगातार बढिरहेको कम्पनीलाई हामीले थ्री व्हाइट सोल्जर भन्छौँ है त। अब अरू सेक्टरहरूमा हामीले हेर्नुपर्ने भनेको तपाईँको ऊ रहेको छ माइक्रो फाइनेन्समा चाहिँ अलि यसपालिकोमा चाहिँ चमक देखिरहेको छ माइक्रो फाइनेन्स। अनि एउटा कुन सेक्टर अल टाइम हाई नै क्रस गर्न ला जस्तो मान्थेँ मैले, त्यो लाइफ इन्सुरेन्स त होइन, होइन, डेभलपमेन्ट ब्याङ्क हो मैले लाग्दै थियो। डेभलपमेन्ट ब्याङ्कको सेक्टरले चाहिँ अल टाइम हाई क्रस गर्ने फेजमा रहिरहेको छ। फाइनेन्सको योभन्दा अगाडि क्रस भइसकेको थियो, अहिले चाहिँ छैन। अदर्स त अल टाइम हाईमै छ है त। अहिले यो कम्पनीहरू झन् थपिँदै गएपछि त अदर्स त धेरै राम्रो, टिटिएल थपियो, अनि एनआरआइसीको, अनि एचआरएल भयो, अनि एनटिसी, एमकेसिएल, यिनी अदर्सका यिनी कम्पनीहरूले गर्दा अदर्स चाहिँ अल टाइम हाईमै पुग्यो है। अनि अब अरूमा खासमा भन्नुपर्दा चाहिँ तपाईँहरूले लिनुपर्ने डिसिजनमा वाइज डिसिजन कसरी लिन सक्नुहुन्छ भन्दा जुन सेक्टरमा बढी मुभ भइरहेको छ अदर्समा चाहिँ नजानु होला, किनकि अदर्समा चाहिँ यो नयाँ कम्पनीहरूले गर्दा मुभ लिइरहेको हो। माइक्रो फाइनेन्स र फाइनेन्समा चाहिँ भयो, तर पनि फाइनेन्समा चाहिँ बढी नगए पनि हुन्छ है त, किनकि फाइनेन्समा अलि त्यो ऊ छ कि रिस्क छ। तपाईँको डिभिडेन्ड पेइङ क्यापेसिटी फाइनेन्सको कम्पनीहरूमा छैन। एक दुईवटा फाइनेन्स कम्पनी छ त्यो अलि हाई क्यापमा कम्पेरिजनमा फाइनेन्सको हाई क्यापमा पर्छ, त्यो कम्पनीहरू चाहिँ बढेको छैन, अरू लो क्यापहरू मात्रै बढ्या। माइक्रो फाइनेन्सको चाहिँ तपाईँले हेर्दा पर्दा चाहिँ यहाँ जस्तै 15 दिनको भोल्युम माइक्रो फाइनेन्समा छ भने चाहिँ त्यसरी जस्तै अहिले भोल्युम आएको स्क्रिप्टहरूमा एफएमडिबिएलमा अलि बढी भोल्युम छ होइन, एफएमडिबिएलको यस्तो मुभ नै देखाइरहेको छ। एसडब्लुबिबिएल भन्दा पनि एफएमडिबिएलमा चाहिँ यसपालि चाहिँ राम्रो मुभ छ है त। यसरी एनालाइसिस गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ, तपाईँले घाटा खानु हुँदैन। अनि अर्को भनेको तपाईँ सेयर मार्केटमा कस्तोले घाटा खान्छ भने यदि if you are too greedy भनेको तपाईँ एकदमै लोभी हुनुहुन्छ अनि कि तपाईँ एकदमै डम्प हुनुहुन्छ। डम्प भनेको तपाईँले त्यो सानो कुराहरू पनि एनालाइसिस गर्न नसक्ने मान्छेहरूको लागि चाहिँ घाटा हुन्छ, नत्र नर्मल अलिअलि कम्पनीहरू किन्न सक्ने मान्छेहरूले, धेरै लोभ नगर्ने मान्छेहरूले सेयर मार्केटमा प्रायः जसो नाफा नै भयो भने चाहिँ एकदमै ग्रिडी भने जस्तै तपाईँको ग्रिडिनेसमा चाहिँ अब गएर यहाँ के अरे फाइनेन्स किन्छु भनेर त हुन्न। अब फाइनेन्स स्क्रिप्टहरूमा तपाईँले यसरी हेरेर तपाईँले फाइनेन्समा लाग्छु भनेर त हुन्न, तर अब माइक्रो फाइनेन्समा लाग्छु भनेर पनि हुन्न नि त तपाईँ अब, किनकि माइक्रो फाइनेन्स त अलरेडी उसले त मुभ क्याप्चर गरिसक्यो। हेर्नु ल, माइक्रो फाइनेन्सको पनि अलरेडी मुभ क्याप्चरमा छ। अब ट्रेडिङ इन्डेक्सको कम्पनीहरू मात्रै अलि कम्पेरिजनमा लोमा छ। अब बिबिसी किन्छु भनेर ट्रेडिङमा पनि हुँदैन, एसटिसी हो। त्यसरी एनालाइसिस, कम्पेरेटिभ एनालाइसिस गऱ्यो अनि ट्रेडिङ र लगभग लगभग हाइड्रो पावर छ, अरू चाहिँ मुभ भइसकेको छ। यसरी चाहिँ अब गएर अदर्स इन्डेक्स किन्छु, माइक्रो फाइनेन्स किन्छु भनेर हुन्न। तपाईँले नबढेको कुराहरू किन्नुभयो भने राम्रो हुन्छ। अब ट्रेडिङ इन्डेक्समा ल बिबिसी मुभ आइसकेको छ, बिबिसी त अब भन्नै परेन। अनि एसटिसी हेर्नु, नेप्से त्यत्रो बढ्दा पनि एसटिसीमा पुरै डाउन ट्रेन्ड नै छोपिरहेको छ एसटिसीले। अनि अब ब्लुचिप कम्पनीहरू भन्छ होइन एसटिसीलाई। मैले चाहिँ केही समयपछि नेप्सेको ब्लुचिप कम्पनीहरूको बारेमा पनि भिडियो बनाएर राखिदिनेछु, हेर्नु होला। ल बिबिसी सिआइटी चाहिँ उसले आफ्नो क्रस गरिसकेको छ आरएसआईको जुन, त्यही भएर हेर्ने त्यो हेर्नुभयो भने चाहिँ एकदमै रिस्क एकदमै लो हुन्छ। तपाईँले जति बढी चलेको स्क्रिप्ट जस्तै यहाँ गएर यो चाहिँ नकिन्ने क्या, अब माइक्रो फाइनेन्स नकिन्ने, फाइनेन्स नकिन्ने, अनि अर्को अब अदर्सको कम्पनीहरू नकिन्ने, जुन नचलेको कम्पनीहरू छ, अझ 52 विकको लोमा भएको कम्पनीहरू त्यहाँ यहाँ हेर्न मिल्ने सिस्टम गइन्छ। म त्यहीँ त्यो हेरेर भनिदिन्छु है त। ल हस्, धन्यवाद।